छ।
न केही न केही यस्तै हो
ठिक छ, ठिक छ। तपाईँसँग अहिले यता आमासँग ल यताबाट भन्नुहोस् त, ल तपाईँले भन्नुहोस् त के छ यहाँ, के छ समस्या भन्नु त?
मन्दिरको गति। सबै चिजको समस्या छ।
के छ भन्नु त?
न मन्दिर रङ्गिन्छ, न मन्दिरको हरिसाब हुन्छ, न पैसाको दानपेटी फुट्छ। दुईजना आउँछन् र दानपेटी फोडेर पैसा गोजीमा हाल्छन्, हिँड्छन्, थाहै हुँदैन, कहीँ बुझाउँदैन, केही थाहा हुँदैन।
हरिसाब कसैलाई बुझाउँदैन, के थाहा हुँदैन?
कसले नि त्यो गरे, कसले?
अब त्यो गर्ने त समितिले कसले गर्छ?
समितिका मान्छेले त्यसो गर्छ?
त्यसो गर्छन्, देखे कुरा थाहा हुँदैन।
यहाँको भेटी कहाँ लान्छन् थाहा हुँदैन। ए अप्ठ्यारो भयो स्थिति रहेछ त।
अप्ठ्यारो छ, अप्ठ्यारो छ।
एउटा ठुलो स्विमिङ पुल बनेको छ भन्छ, यो चाहिँ 70 लाखको अरे, यो के छ यसको?
हजुर, यो चाहिँ यसको तल खनिएको छ, माटो पनि हालेर त्यसलाई उ गरेको छ। यसपालि वर्षा नै भएन, वर्षा नभएपछि 70 भन्दा बेसी छ।
70 लाखकै हो त्यो?
यो चाहिँ तपाईँको एकचोटि 52 लाख जति खर्च भएको छ यसको।
हजुर।
अब यो मिडियामा देवी देवताहरूको कुरामा सर्वत्र कारण कल्याणम सिद्धम सो भन्छ। अब विकास विनाश, जन्म मृत्यु, त्यो अलि उता छोडेर तिमी कुन कर्मको लागि आएको?
आज म बर्दिवास नगरपालिकाको वडा नम्बर 4 स्थित पर्ने श्री पञ्चधुरा माई मन्दिरको प्राङ्गणमा उभिएको छु र यो मन्दिर विगतमा यस बर्दिवासको एउटा ऐतिहासिक थलो हो जहाँबाट बर्दिवासको नाम चिनिन्थ्यो र यो मन्दिर विगत वर्षहरूदेखि यता व्यवस्थापन समितिले पनि यसलाई व्यवस्थापन गर्दा गर्दै पनि मन्दिर जीर्ण बन्दै गएको अवस्थाहरू छ भन्ने कुरो गुनासो आइसके पछाडि अहिले यतिखेर हामीसँग राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका यातायात प्रमुख सानो पूर्व छानेजी पनि यहाँ हुनुहुन्छ, सँगसँगै व्यवस्थापन समितिका सदस्यहरू पनि हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी यस मन्दिरको विषयमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। यतिखेर यता सानो पूर्व छानेजी हुनुहुन्छ, नमस्ते।
धन्यवाद पत्रकारज्यूलाई।
यो मन्दिर पञ्चधुरा माई मन्दिर चाहिँ अहिले जीर्ण बन्दै गएको भन्ने तपाईँहरूको गुनासो छ, खासमा यहाँको समस्या के?
जीर्ण भन्दा पनि म यहीँ मेरो बाजेलाई चाहिँ भुँडे लुङ्गेली भन्थ्यो यो भप्सी, र म हिजो यहीँ जन्मेर माउलैमा यसो खेल्न आउँदाखेरि यो मन्दिरको छेउमा यो त्यो पिपलको रुख छ, त्यहाँ काठको इनार थियो।
हजुर।
त्यो इनारभित्र चाहिँ नि हामी यसो छ नि गएर हिले माछा समाउँथ्यौँ क्या। र यहाँको पानी बगेर तपाईँको कलकलाउँदो पानी बगेर हात्तीलेड सतखोली तपाईँको जुन त्यो ब्याङखाडीहरूमा छ नि धान उब्जिन्थ्यो क्या। त्यो अहिले यहाँको पानी कहाँ गयो? र यहाँ मोहतरी बासी र यो पचधुरा माईमा आएर सबैले ढोक गरिरहँदाखेरि चेतना किन खुल्दैन होइन? यहाँको पानीको मुहानको चाहिँ हामीले संरक्षण गरौँ। यो छेउछेउमा जुन यो लगाइएको छ यो भिसको रुख, यो जरैबाट उखालेर फालौँ। अब यो पचधुरा माईको 600 मिटरबाट चाहिँ हामीले भिक्स उखालेर जरैबाट उखालेर फालियो भने फेरि यहाँ पानीको मुहान बग्छ। र यहाँ पचधुरा माई कता कता यो अब प्राकृतिक र सौन्दर्यले चाहिँ तपाईँको छ नि भरिएको नेपालमा तपाईँको अहिले राईमण्डलको डाँडातिर गएर बसेछ भन्ने पनि सुनिन्छ।
ए माई देवी यहाँबाट सर्यो भन्ने,
हो, देवी यहाँबाट सर्यो भनेछ। तर जे भए पनि अब हाम्रो बेलामा हामीले यो क्षेत्रलाई र जुन बर्दिवासको चिनारी महोत्तरीको छ नि गहना, यसलाई चाहिँ संरक्षण गरेर यो जुन मेन मन्दिर भन्दा पनि छेउछेउमा ठुल्ठुलो मन्दिर पनि होइन, र यसलाई चाहिँ मैले हेरेँ रङ्गेलीमा काली मन्दिर, दुर्गाको मन्दिर, त्योहरू हेरिरहँदाखेरि यसलाई पनि एउटा मोहत्तरीलाई चिनाउने एउटा मन्दिर छ नि, हामी अब लागेर यसलाई बनाऊँ र यो ठाउँलाई पर्यटक स्थल बनाऊँ। दूषित भएको छ, दूषित भएको छ र यहाँ दूषित
पहिला सफा थियो नि दूषित भयो भन्ने कुरा है। ठिक छ, यो प्रमुख मन्दिर चाहिँ पहिला यही हो कि तपाईँले अहिले भन्नु अरूतिर ठुला ठुला मन्दिरहरू देखिन्छ उतापट्टि?
होइन, ऊ यता छ, ऊ यता, यता मामा यता हुन् त, मामाहरूलाई थाहा छ, यहाँ हाम्रो कार्य समितिलाई थाहा छ होइन।
ठिक छ, यतिखेर हामीले चाहिँ प्रमुख मन्दिर चाहिँ अलगै रहेछ, तर अहिले चाहिँ प्रमुख मन्दिरलाई छोडेर अरू मन्दिर बने भन्छ। यहाँ पहिला छङछङ पानी बग्थ्यो भन्ने कुराहरू छ, यतापट्टि पानी पहिला बग्थे भन्नुहुन्छ, तर अहिले यहाँनिर चाहिँ सुक्खा जमिन यहाँ हामीले देख्न सक्छौँ र यस्तो अवस्था यो श्री पञ्चधुरा माई मन्दिरको छ। त्यसका लागि चाहिँ यो रुख नै प्रमुख समस्या भन्दै हुनुहुन्छ। अहिले हामी कुराकानी गर्नेछौँ यतापट्टि।
फेरि मलाई एउटा पनि जनगुनासो आएको छ क्या।
हजुर
यहाँ हिजो मेरो मामा हुनुहुन्थ्यो जितबहादुर लुङ्गेली होइन, र यो चाहिँ नि हाम्रो विष्णु एकचे दाईको बुवाले हिजो यो माइस्थान मन्दिरलाई छ नि यो जग्गा दान दिनुभएको है।
हजुर।
र मेन यही पिपलको रुख हो।
ए प्रमुख मन्दिर चाहिँ यो पहिला।
प्रमुख यही हो, यही हो। हेर्नुहोस् यसरी छ नि तपाईँको यो भित्र हिले माछा समाउँथ्यौँ हामीले। हेर्नुहोस् त अब यहीँ पानी छ, यो बाँस किन मरेको छ? अब यहाँ चाहिँ हामीले जगेर्ना गरेन भने अनि यहाँ चाहिँ कार्य समिति बन्यो। कार्य समिति बनेपछि नि अम्ला बङ्ग्याउनु थाले क्या यता र यता होइन। त्यसपछि मलाई थाहा भइकन जितबहादुर लुङ्गेली हुनुहुन्थ्यो, यो पोखरीको छन् ठेक्का पनि लाग्थ्यो। त्यसपछि छ नि चुनीलाल ठुलो ठुलो बुवा भयो होइन। अहिले छ नि यहाँको वडा अध्यक्ष हुनुहुन्छ भनेछ। मैले वडा अध्यक्षलाई के भने तपाईँले वडाको प्रतिनिधि र जनतालाई सेवा गर्छु भन्दाखेरि यो माईस्थान मन्दिर र यो पर्यटक स्थलको अध्यक्ष नबस्नुहोस्, साधारण सभा र छ नि महाधिवेशन बोलाएर तपाईँ छ नि जिम्मा लगाइदिनुहोस्। तपाईँले नै सबै पद ओगटेर छ नि जताततैबाट जनगुनासो आहा भनेपछि वडा अध्यक्षले के भन्नुभयो भने
वडा अध्यक्ष नै यहाँको अध्यक्ष हुनुहुन्छ?
यो मन्दिरको पनि वडा अध्यक्ष छ होइन, अक्कलमान तामाङ हुनुहुन्छ भने छ नि सांस्कृतिक सम्पदाहरू बचाएर यो पचोधुरा माई के हो भनेर
भनेपछि अब यो मन्दिरको संरक्षण भएन जस्तो हुनुपर्ने थियो, त्यसका लागि चाहिँ तपाईँको अहिले के भने तपाईँले चाहिँ अब यसलाई नेतृत्व गरेर अगाडि बढाउने कि के खासमा मन्दिर अर्को
होइन, सहकार्य गरेर यो मन्दिरको लागि कमसेकम म मरेर गए पनि मेरो हिजो हजुरबा हजुरआमा जिजूहरूले जुन यहाँ छ नि भुइँ पुजेर तितेपातेलाई छ नि आस्था राखेर यो पचोधुरा माईमा छ नि साक्षी गरेर दुई हात जोडेर छ नि तपाईँको केही वरदानहरू मागिरहँदाखेरि यो अहिले यो जीर्ण अवस्था देख्दाखेरि छ नि म हजुरबा हजुर
अहिले प्रमुख मन्दिरमा पूजा हुँदैन रहेछ, यहाँ पूजा हुँदैन रहेछ अहिले।
होइन यसलाई चाहिँ संरक्षण गरेर अब चाहिँ यहाँ समितिहरूले यताउता गरेर अलिअलि चाहिँ यसो कुम्ल्याउनु पाउँछ कि यतातिर हाल्न पाउँछ कि भन्ने हिसाबले उता लगायो क्या, बुझ्नुभयो त।
ठिक छ, ठिक छ। यता म व्यवस्थापन समितिका सदस्यजी पनि हुनुहुन्छ, उहाँसँग। नमस्ते सर।
नमस्ते।
अब यो मन्दिर चाहिँ अहिले देख्दै गर्दाखेरि उहाँले एउटा चरम गुनासो छ भन्नुभयो, यहाँ पहिला पोखरी थियो भन्नुहुन्छ, अहिले यहाँ प्रमुख मन्दिर यो उतापट्टि बनाइए भन्नुहुन्छ, खासमा के भयो, तपाईँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त?
यो मन्दिर हाम्रो यहाँको भौगोलिक रूपमा हिजो जिल्ला विकासको नेतृत्व हुने बेलामा हामी उत्तरी भूगोलका मान्छेहरू ठगिएका थियौँ।
हजुर,
बिस्तारै प्रजातन्त्र प्राप्ति भइसकेपछि हामी पनि अलिकति जमान हुँदै जाँदाखेरि यहाँ एउटा सानो हाम्रो चाहिँ यही पिपलको फेदमा एउटा त्रिशूल राखेर पञ्चधुरा माईको चाहिँ पूजा हुन्थ्यो र यहाँ जलाशय चाहिँ प्रशस्त राम्रो थियो, जलाशय पनि थियो र यो चाहिँ बिस्तारै यसको चाहिँ हुँदै जाँदाखेरि 50-52 सालतिर विधिवत यो चाहिँ पञ्चधुरा माई मन्दिर भनेर यसको चाहिँ एउटा नेपाल सरकारबाट चाहिँ हामीले दर्ता पनि भयो। त्यतिखेर चाहिँ रामबहादुर राणा नै यसको चाहिँ गाविस अध्यक्ष हुनुहुन्थ्यो।
हजुर,
त्यहाँबाट यसले विधिवत रूपमा भइसकेपछि यसले आफ्नो यसको चाहिँ 8-10 बिघा जमिन पनि छ अनि यसलाई हामीले एउटा गुठीको रूपमा लग्ने प्रयास पनि भयो। अनि 2-4 साल अगाडि चाहिँ तपाईँको 2-4वटा उसमा चाहिँ यो पर्यटन मन्त्रालयबाट 10 लाखका दरले चाहिँ आएपछि यहाँ चाहिँ बाटोहरूलाई चाहिँ बिछ्याउने काम, कम्पाउन्ड वालहरू स्तर उन्नति गर्ने कामहरू हुँदै आएको थियो।
स्तरोन्नति गर्नुभयो।
अहिले पछिल्लोचोटि चाहिँ हाम्रो नगरको चाहिँ यो पर्यटन प्रवर्धनको चाहिँ उसमा हिरा गौतमजीले त्यसको नेतृत्व गरिरहनु भएको छ र नगरपालिकाबाट हामीले दुईचोटि, एकचोटि 30-32 लाखको काम र पछिल्लोचोटि 57 लाखको काम गरेर यो पोखरीलाई चाहिँ सुन्दरीकरण गर्ने कामहरू भयो। र अब यहाँ व्यक्तिगत रूपमा हाम्रो यहाँ एक दुईजनाले चाहिँ राधाकृष्ण मन्दिर अनि शिवजी मन्दिर, हनुमान मन्दिरहरू बनाउँदै जानुभयो र यहाँको न्याउर सम्प्रदायले चाहिँ उसको भीमसेनको मन्दिर पनि निर्माण गर्नुभएको छ।
अरू मन्दिरहरू ठुला ठुला भए होइन?
अब पञ्चधुरा माई मन्दिर चाहिँ जुन यहाँबाट स्थापना गरेर हामीले चाहिँ त्यहाँ यहाँ बन्यो। अब यसलाई चाहिँ अलि अहिले समयअनुसारको मन्दिर बनाउनु पर्ने छ र यसमा वातावरण
होइन, ठिक छ। मैले तपाईँलाई भने यो प्रश्न, यो मन्दिर प्रमुख मन्दिर त यो रहेछ नि त, यहीँनिर यसलाई नै स्तरोन्नति गर्नुपर्ने, यसलाई बनाउनु पर्ने यो होला नि, तर यहाँ त पूजा चाहिँ हुनु छोडेछ।
यो पछि यस्तो हो, यो पछि बनाएको हो, यो पछि बनाएको यो रुखकै फेदमा, पहिला चाहिँ रुखकै फेदमा यहाँ चाहिँ माईको शक्ति चाहिँ व्यक्तिको नाममा आएर मानिसले चाहिँ यहाँ भनेको आधारमा यहाँ शिला अनिखेर त्यहाँ त्रिशूल राखेर पूजा गरेर त्यही रुखको फेदमा पूजा गर्नु भने हुनाले त्यही रुखको फेदमा पूजा गर्दै आइयो पञ्चधुरा माई रानीको।
ए हजुर, हजुर, हजुर,
अनि बिस्तारै यो चाहिँ अब यहाँ जलाशय भएर यहाँ मन्दिर निर्माण गर्न नमिलेपछि त्यतिखेर यसलाई उता लगिएको हो। चाहिँ हिजो चाहिँ धामीहरू राखेर ज्योतिषहरू राखेर यसको चाहिँ सबै विधिवत रूपमा हेर्दाखेरि त्यो ठाउँ चाहिँ उपयुक्त भएको हुनाले र माईले पनि त्यहीँ नै मेरो मन्दिर बनाइदिनु भने हुनाले त्यहाँ मन्दिर बनेको हो।
त्यहीँनिर भयो। ठिक छ, यतापट्टि आउनुहोस् न। यो मैले भन्नु खोजेको चाहिँ जस्तो यहाँनिर पानी अहिले पहिला थियो भन्नुभयो, अहिले यहाँ पानी छैन, यतापट्टि आउनुहोस् न। यो पानी अहिले छैन नि, यो पानीको नहुनुको पछाडि मुख्य समस्या भनेको चाहिँ यो मसलाको रुख अथवा भिक्सको रुख भन्ने कुरा आए।
हो, हामीलाई लागेको कुरा पनि त्यही हो। र अहिले विज्ञान प्रविधिद्वारा यसो हजुरहरूले पनि अब यो न्युजमा हेर्नुहुन्छ, हजुरहरूले न्युज हामी जनता समक्ष ल्याइदिनुहुन्छ। हेर्दाखेरि यो सागनाथ परियोजनाको भिक्स मसलाको रुख र यो उत्तरी जुन चुरे पहाडमा लगाइयो, यो हाम्रै मन्दिरको पनि उत्तरपट्टि जुन चाहिँ भिक्सहरू लगाइएको छ मेन हो प्रशस्ति छ।
वरिपरि प्रशस्तै छ,
र यसमा चाहिँ अब हामीले सुन्दा बुझ्दा र हामीले ज्ञानअनुसार एउटा भिक्सको रुखले प्रतिदिन 800 लिटर चाहिँ पानी खान्छ भनेपछि त जलाशय त सबै सुक्ने भइहाल्यो।
सुक्ने भयो,
दक्षिणतिर सबै चाहिँ मसलाकै रुखहरू छ। अनि यो चाहिँ वरिपरि किसानहरूले पनि आफूलाई चाँडो लाभ हुने भए हुनाले पाखा रेखामा भिक्सै लगाइदिनु भयो र यो प्रमुख कारण हुनसक्छ।
लगाइदिनु।
अब यही नै हो। अब अहिले त जल वातावरण यो चाहिँ यो प्रदूषण भएको छ, अब मौसम पनि ठिक छैन, पानीका स्रोतहरू अब हराएको छन्। यसलाई उत्खनन गरेर पानीको स्रोतलाई ल्याउने काम चाहिँ नेपाल सरकारबाट भयो भने यहाँको स्थानीय जनताहरूलाई र यहाँ विकास प्रवर्धन, यहाँ पर्यटन प्रवर्धनको लागि पनि यो मन्दिर बनाउनु अति आवश्यक छ र यसको सुन्दरीकरण गरेर यसलाई चाहिँ एउटा नीतिगत रूपमा पुर्याउनु पर्ने छ।
त्यसको लागि त तपाईँहरू समितिले पनि पहल गरिराख्नु भएकै होला र यो मन्दिर व्यवस्थापनको लागि भनेर वार्षिक रूपमा बजेट त आउँछ होला नि, स्थानीय सरकारबाट आउला, पर्यटन प्रवर्धन बोर्डले दिएला।
छैन, यसको वार्षिक रूपमा पूजापाठ चाहिँ हाम्रो यहीँ उठाएको चन्दाबाट, चन्दा जसले चढाउनुहुन्छ भेटीबाटै यसको चाहिँ पूजापाठ हुन्छ र हामीले नगरबाटै मागेर केही चाहिँ विकास निर्माण यसलाई मर्मत गर्ने कामहरू भएको छ र हुँदै पनि छ।
हजुर,
अब यहाँहरू पनि छैन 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 छैन, पूजापाठको लागि भन्न चाहिँ कहीँबाट आउँदैन, त्यही भेटीबाटै पूजापाठ यहाँको दैनिक ऊहरू चलाइन्छ।
त्यस्तो रूपमा अहिले बजेट छुट्टिएको छैन यसको लागि भनेर आउँदैन। ठिक छ। अलिक तपाईँलाई एउटा प्रश्न अन्तिममा गरेँ, यो मन्दिरकै सामुन्ने यो एउटा ठुलो स्विमिङ पुल बनेको छ भन्छ, यो चाहिँ 70 लाखको अरे, यो के छ यसको?
हजुर यो चाहिँ यसको तल खनिएको छ, माटो पनि हालेर त्यसलाई उ गरिएको छ। यसपालि वर्षा नै भएन, वर्षा नभएपछि 70भन्दा बेसी छ।
70 लाखकै हो त्यो?
यो चाहिँ तपाईँको एकचोटि 52 लाख जति खर्च भएको छ यसको।
हजुर,
अनि पछिल्लोचोटि चाहिँ यसको पछिल्लोचोटि 52 लाख, पहिले चाहिँ 32 लाख गरेर टोटल यो चाहिँ खर्च भएको छ। यो सौन्दर्यीकरणदेखि लिएर पोखरी खनाउने सबै कामहरू
तपाईँहरूले गर्दै हुनुहुन्छ तर काम चाहिँ गरे जस्तो चाहिँ देखिएन है,
होइन, काम त नगरेको देखिएन भन्न मिलेन, काम भएको छ। अब यहाँ लेखा समिति पनि छ, यो चाहिँ त्यो मूल्य निर्धारण भनौँ यो निर्माण समिति नै बसेर भएको, त्यस्तो अब हिनामिनै त्यो पोखरीमा भएको चाहिँ कुरा आएको छैन, भएको छैन।
टुटे फुटेको अवस्थाहरू छ, बनिसकेको त होला त्यो होइन,
बनिसक्यो। अब यसलाई चाहिँ फेरि पम्पसेट गाडेर पानी चाहिँ यसलाई निकाल्नुपर्ने।
दिनुपर्ने छ। यता आउनुहोस् न, तपाईँ पुरानो मान्छे हुनुहुँदो रहेछ यो मन्दिरको होइन, यो पानी कस्तो थियो पहिला, अहिले उतापट्टि अब बाँसको फेदमा ढुङ्गा त अहिले पनि जिउँदै रहेछ त्यहाँ, यतापट्टि आउनुहोस् न, के छ त यहाँको विकृति के छ
यहाँको विकृति हेरि नसक्नु नै छ। अब देख्ने मान्छेहरूले देखि पनि सक्यो होलान्।
भन्नुहोस् न। ल ठिक छ, तपाईँ भन्नुहोस् न तपाईँले सुई के छ आज पब्लिकले हेर्दै हुनुहुन्छ, जनताले हेर्दै हुनुहुन्छ, यो ठाउँको बर्दिवासका मान्छेले हेर्दैछन्, देश विदेशबाट हेर्दै हुनुहुन्छ, यहाँनिर के छ विकृति?
त्यो देश विदेश पूर्व मेचीदेखि महाकालीसम्मको मान्छेहरू यहाँ आउँछन्। भारतको विभिन्न ठाउँबाट पनि मान्छे आएको हुन्छन्। माताको आस्थाले यहाँ आएपछि केही केही आफूले भनेको कुरा पुरा हुँदो रहेछ भन्ने एउटा जनविश्वासले गर्दाखेरि मान्छे चाहिँ यहाँ आउँछन्। तर मान्छे आए अनुसारै नयाँ पानी छ, पानी पनि सुकिहाल्यो। अब 2041 सालमा बनेको मन्दिर हो यो। त्यति बेला पनि यहाँ पानी कम्मर कम्मरै पानी बगेर दक्षिणतिर जान्थ्यो, त्यो पनि ठ्याप्पै सुक्यो। सुक्नको कारण अब भनिहाल्यो, योभन्दा पहिले पनि साथीहरूले भिसले गर्दा पनि भन्ने कुरो आयो। वास्तवमा भिसले निकै पानी सुकाउँदो रहेछ। दोस्रो प्रथम भू संरक्षणहरू आएर कोही कोही नेताहरू मिलेर यहाँ ड्याङ बान्नु के बान्नु यसरी गरौँ भन्ने हिसाबले बाहिर राम्रो देखाउने हिसाबले यहाँ प्रयोग भयो।
कङ्क्रिट प्रयोग भयो,
जस्ताको त्यस्तै राख्न सकेनन्। ती बाहिर राम्रो भएर गरेर भएन, भित्र राम्रो पानी सुकिगयो। त्यो ड्याङ बाँध्दाखेरि पानी जमियो, सुकिहाल्यो, माथि पानी आउन सकेन। पानीको फोहोर 10 हात 15 हात बाहिरसम्म जान्थ्यो पहिले। यहाँको मेन मन्दिर पहिले त्यहाँ थियो। लीलबहादुरको बुवा पदमबहादुर मल्लले बनाएको मन्दिर हो त्यो, उहाँको सपनौटीमा। त्यस किसिमले त्यहाँनिर कठकुप जस्तो थियो, कम्तीमा पनि 11-12 हात गहिरो। त्यति बेला साँपहरू प्रशस्ति मात्रामा गणौला जस्ता आउँथे। हामी 7-8 वर्षको उमेरमा घर यहीँ थियो। यहाँ आउँदा पनि पानी प्रशस्ति थियो। यहाँका बाँसका एउटा मुन्टा पनि टिप्नु हुँदैन थियो, रगत बोकेर मान्छे बिमारी भएर थला परेर कति कति त गए पनि होलान्।
त्यति शक्ति थियो यहाँनिर।
यति शक्ति थियो।
अहिले त्यो बाँस पनि मरिसक्यो त, पानी सुकिसक्यो, फोहोरै फोहोर छ अहिले।
बाँस पनि मरिसक्यो, पानी सुकिसक्यो, फोहोर छ। यहाँ विभिन्न किसिम, एउटालाई मात्रै दोष दिनु अलिक मिल्दैन, भिसले मात्रै।
यो कसले बिगारो त यो मन्दिर क्या?
यो मन्दिर बिगाऱ्यो कसले भने समय अनुसारले पनि यो हुँदो रहेछ।
समितिकै हात छ? ए
किनभने जनताको घना घन बेसी पनि भयो, फोहोर पनि उति भयो। वास्तवमा कन्ट्रोल हुन सकेन यहाँ फोहोर।
अब यसलाई व्यवस्थापन गर्ने त समिति छ नि त, तपाईँहरू पनि, तपाईँ पनि समितिमा बसेको रहेछ, त्यतिखेर चाहिँ के हेर्नुभयो त?
समिति छ, बसेको थियौँ
तपाईँले के हेर्नुभयो, अहिलेको समितिले के हेर्दैछन्?
हो त्यतिखेर हाम्रो पालामा ठिकै ठिकै हुँदै गएको थियो, हेर्दै थियौँ। यहाँनिर अब म समितिमा छु, अब आफ्नैको विरोध गर्नु कसरी मिल्यो? यो ड्याङ बाँध्नु हुँदैन, यहाँ यो पानी तल जान्छ, माथि पानी आउन सक्दैन भनेर विरोध गरेको पनि हो मैले।
ए त्यो बेला तपाईँले विरोध गर्नुभयो?
विरोध गरेको पनि यहाँ हुँदैन भने, यो बाँस छुनु पनि हुँदैन भने, यहाँ अझै सरसफाइ राम्रो हुनुपर्छ भने, यहाँ नियमित रूपले पूजापाठ पनि हुनुपर्छ।
ठिक छ। अब यहाँ के के हुँदा तपाईँलाई राम्रो हुन्छ यो मन्दिरको लागि भनेर तपाईँले ठ्याक्कै भन्नुहोस् त। यो समितिले पनि, अहिले त तपाईँ समितिमा हुनुहुन्न, समितिका मान्छेले हेर्नुहुन्छ, यो स्थानीय सरकारले हेर्छन्, देश विदेशबाट जनताले हेर्छन्।
हुनु हुन्न, म छैन। समितिको मान्छेले हेर्नुभन्दा पनि जसलाई राम्रो किसिमले हिन्दू धर्मको आस्था हुन्छ त्यसले राम्ररी हेर्ने हो। यो हिन्दू धर्मको आस्था छैन, पद पाउनको लागि अगाडि पछाडि तँ र म गर्ने जमाना हो यो। यो मन्दिर जेसुकै हो, ठाउँमा आउन पाएदेखि देखा जाला भन्ने चलन छ यहाँ।
मन्दिरको नाममा यहाँनिर के हुन्छन् मान्छेले कमाउ धन्दा पनि गर्छन्, गरेका छन्।
त्यो गर्नेले भोग्छ, यदि गरेको रहेछ भने भोग्छ पनि, त भोगेको देखिन्छ पनि।
ल ठिक छ, यहाँ के के हुनु पर्यो अब तपाईँले भन्नुहोस् त छोटोमा।
यहाँ हुनु पर्यो, पहिले प्रथम चारैपट्टि घेर्नु पर्यो, यो आफ्नो मन्दिरको एरिया सबै काँडा लगाएर जस्तो वाल लाउनु पर्यो।
वाल लाउनु पर्यो।
वालले पनि भयो, वालमाथि पनि ससटको जस्तो त्यो धारवाला काँडा लगाउनु पर्यो। वरिपरि यहाँका घारी बुठान केही फाड्न पाइएन, किनभने यो गहना हो महारानीको, सुकेकै बाँस भए पनि महारानीको गहना हो, यो गहना हो। मैले देखेको, मैले देख्दाखेरि यो भित्र राति साँझमा एकदम पुरै दियोबत्ती बल्थ्यो।
ल ठिक छ, यहाँ यता ल
बाँसको फेदमा पुरै देवबत्ती बल्थ्यो, पानी कम्मर कम्मर थियो। अचम्म मानि मैले यो कुरो कसैलाई पनि सुनाएको थिइनँ, मनमा राखेर एक दिन एकजनालाई सुनाएँ, पुरै बत्ती बल्थ्यो 7 बजेपछि बाँसको फेदमा। त्यो छैन।
मन्दिर 4 वर्ष भइसक्यो, मन्दिरको हरिसा हुन्छ, न पैसाको हरिसा हुन्छ, मन्दिर सुनसान हुन्छ,
अब यता बनाउने भएर यता भत्काइदिए, हुँदा खाँदेको बाँस यतातिर चौरी बनाइदिए। चौरी दिएपछि मान्छे गएर दारू पानी खाएर त्यहीँ आराम गर्छन्, बोतल फ्याँक्छन्, दिसा पिसा आफ्नो जे आयो मनमा त्यही
मन्दिरमा झिलिमिली हुन्छ। हाम्रो
अहिले बर्बाद छ।
गर्ने, बर्बाद छ।
लक्ष्मी पूजा न केही न केही यस्तै हो।
ठिक छ, ठिक छ। तपाईँसँग अहिले यता आमासँग ल यताबाट भन्नुहोस् त, ल तपाईँले भन्नुहोस् त के छ यहाँ, के छ समस्या भन्नु त?
मन्दिरको गति सबै चिजको समस्या छ।
के छ भन्नु त?
न मन्दिर रङ्गिन्छ, न मन्दिरको हरिसाब हुन्छ, न पैसाको दानपेटी फुट्छ। दुईजना आउँछन् र दानपेटी फोडेर पैसा गोजीमा हाल्छन्, हिँड्छन्, थाहै हुँदैन, कहीँ बुझाउँदैन, केही थाहा हुँदैन।
हरिसाब कसैलाई बुझाउँदैन, के थाहा हुँदैन?
कसले नि त्यो गरे, कसले?
अब त्यो गर्ने त समितिले कसले गर्छन्?
समितिका मान्छेले त्यसो गर्छ?
त्यसो गर्छन्, देखे कुरा थाहा हुँदैन।
यहाँका भेटी कहाँ लान्छन् थाहा हुँदैन। ए अप्ठ्यारो भयो स्थिति रहेछ त।
अप्ठ्यारो छ, अप्ठ्यारो छ।
ल सानुजी, तपाईँ यो मन्दिर व्यवस्थापन गर्ने भन्दै हुनुहुन्छ, फेरि यहाँ दुर्गा माताको मन्दिर प्रतिमा स्थापना गर्ने भन्दै हुनुहुन्छ, यहाँ बिजोक रहेछ फेरि।
अब त्यो आस्था राखेर छ नि यसलाई पर्यटकीय स्थल बनाउने हो भने मैले यहाँ भने पत्रकारज्यूलाई मैले अलिकति अगाडि बोलाएँ,
ल ठिक छ, आउनुहोस् त दाइ तपाईँ पनि।
यसरी हनुमानको मन्दिर राखेछ, यो आस्था होइन, आस्था र सम्पदा बाँचिरहनुपर्छ भनेर जुन हामी हिजो केटाकेटी अवस्थामा हुँदाखेरि तपाईँको जुन ठाउँमा पचधुरा माईले जुन बास गरेको थियो त्यो त्यही ठाउँमा हुनुपर्छ।
मन्दिर बाँसहरू यो रहेछ, मन्दिर त्यहाँ रहेछ नि त, पानी यहाँ हुन्थे होइन?
एउटा कुरो, यो त पुरै पानीको तपाईँको दह थियो, यो भित्र जान पनि यो घारीमा सक्थेनौँ क्या हामी। आउने भने तपाईँको पुरै भित्री भित्री हुँदै उयो ठाउँमा हेर्नुहोस्, यो अब के को मन्दिर हो होइन, यो मलाई नाम छ नि हाम्रा यो
यो बरम थान हो,
ल आउनुहोस् तपाईँ, अगाडि आउनुहोस् त तपाईँ, ल बुझाउनुहोस् त।
ब्रह्म बाबाको मन्दिर,
बरम बाबा, मणि बाबा, दिवार बाबा तिनवटा थान छन् यहाँ।
तिनवटा थान। अब यो सम्पदा नै छ नि यहाँ लोप हुन लाग्यो क्या।
यहाँ झुप्री थियो, खरको आगो लाग्दा पनि लाग्दैन थियो,
हो,
पहिला यहाँ होली थियो, पानी थियो यहाँ पहिला।
पर्यटकीय स्थल बनाउने हो भने
एकदम कमर कमर पानी थियो।
यहाँ त तपाईँको आउनै सक्थेन भने हेर्नुहोस् न अहिले पनि।
कहाँ सक्नु सक्ने?
अब यी बाँस मरे, यो बाँस मर्नुको कारण यो छेउमा यो भिसको रुख रोकिदियो क्या। यो भिसको रुखले चाहिँ तपाईँको छ नि पानी पनि सुकाउने र आम जनतामा चाहिँ तपाईँको अक्सिजनको पनि तपाईँको दूषित दिने।
पानी सुक्छ, सुकाउने भएले।
त्यो भएर यो 500-600 मिटर अब यहाँका स्थानीयहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई बोलाएर मैले केही ठाउँमा कुरा गरेको छु। त्यो भएर चाहिँ सुके।
यो पानी, यो बाँसहरू सबै सुक्यो है, पहिला यो हरियो हुन्थ्यो।
हजुर
अब यसलाई
यहाँ अहिले पूजा हुँदैन यहाँ।
हुन्छ, अब
ए जीर्ण भयो नि त यो त।
जीर्ण यसलाई अब छ नि उत्थान गर्ने हो।
जीर्ण भयो। यतापट्टि आउनुहोस् न।
त्यो भएर अहिले जुन हेर्ने हो भने यहाँ के भन्थ्यो भने नि हाम्रा बाजे बजैहरूले, बाजे बजै बुवाहरूले के भन्थ्यो भने त्यो भित्र नजानु, त्यो भित्र नजानु, साँपहरू छ नि हिँड्छन् यताउता।
अब यहाँ पूजा त हुँदो रहेछ त नि। पहिला अलिक आउनुहोस् न। साँपहरू हुन्थ्यो पहिला ठुल्ठुलो, यता फर्किनुहोस् न।
अनि एउटा अनि एउटा
विशाल विशाल
पहिला
जस्तो यहाँ अहिले मामाले भन्नुभयो नि, यहाँको ढुङ्गा लिएर जाँदाखेरि छ नि महेन्द्र राजमार्गको पुल छ नि, त्यो उता कट्नै पाउँथेन, फर्केर यहीँ आउँथे, सिनको धरी भाँच्न पाउँथेन।
त्यत्रो सिनको भात नदिन्थ्यो बाँसको।
र एकजनाले चाहिँ नि तपाईँको बाँस काटेर लगे, बाँस काटेर लगेपछि ठ्याक्कै त्यो महेन्द्र राजमार्गका जुन सडक छ नि त्योभन्दा तल गएपछि भ्वाक्कै ढलेर रगत छादेर मरे होइन। त्यो भएर यस्तो सम्पदालाई छ नि यत्रो उसलाई अहिले धामी झाँक्रीहरूले तपाईँको छ नि के गर्दाखेरि म चुरियामा राईमण्डलतिर म गएर बसेको छु, त्यहाँ चाहिँ दूषित भयो, राक्षसीपन बढी भयो भनेर छ नि त्यो चिजहरू भएपछि अहिले आउँदाखेरि अब कसले गर्ने? हामीले गर्ने। यो कसको? यो हामी महोत्तरीवासीको। यो चिनारी कसले गरेको? पचधुरा माईले चाहिँ बर्दिवास भनेर चिनाएको भनिदिन्छ नि। विभिन्न ठाउँबाट मान्छेहरू आउँछन् हेर्नुहोस्, अन्य देशका बाहिर देशका पनि आउँछन् आस्था बोकेकाहरू, र यहाँ नेपालका त्यहाँ पिकनिक खान्छन्। हिजोदेखि आजसम्म हेरिरहँदाखेरि अति छ नि राम्रो पिकनिक र छ नि पर्यटक स्थल बनेको छ। यो सँगसँगै चाहिँ अब यहाँका केही बुद्धिजीवी भरभलात्मक केही अग्रजहरू र समितिहरू मिलेर यसको संरक्षण गरेर अब मैले कुरा राखेको छु।
यसलाई फेरि पुनर्व्यवस्थापन गरौँ, पहिलाको अवस्थामा ल्याउने प्रयास गरौँ भन्ने हो नि
हो हो
हजुर हजुर,
त।
हो, सम्पदा त बचाउनु पर्यो नि।
हो,
सम्पदा बचाउँदै अब यहाँ के छ भने जातिको लडाइँ गराइदिन्छ, तपाईँको छ नि धर्मको नाममा लडाइँ गराउँछ होइन, तपाईँको छ नि अनि आम गरिबीलाई चाहिँ नि हेप्ने प्रविधि छ। यो चिजलाई चाहिँ नि हामीले थाती राखेर यो चिजलाई चाहिँ नि समितिको त अब चाहिँ अब म बस्दैछु यहाँ चाहिँ अब समितिहरूलाई राखेर अहिले मैले त्यत्तिकै त मैले भन्न मिलेन होइन।
समिति पनि सुध्रिनु पर्ने रहेछ नि सर।
यी समितिहरूसँग बसेर यथार्थ छ नि हामीले हेरेर अनि औल्याउँदा ठिक होला होइन। त्यो भएर मैले अध्यक्षज्यूलाई भनेको छु, साधारण सभा बोलाइदिनुहोस्, महाधिवेशन बोलाइदिनुहोस्, तपाईँ वडा अध्यक्ष भएपछि तपाईँ चाहिँ सर्लक्क छ नि जिम्मा दिनुहोस्, केलाई बेकार टाउको दुखाउनु।
चातेर खुट्टा फारामा गर्छौँ ओगटेर।
मैले वडा अध्यक्षलाई अनि हामी सम्धि सम्धि पनि भन्छौँ, अनि उहाँलाई नि सम्धिज्यू यो छिटै गरौँला, मैले त्यस्तो केही गरेको छैन भने चाहिँ ल ठिक छ सम्धि, यसलाई चाहिँ नि हामी अगाडिबाट जानुपर्छ भनेर। तर के लाग्छ भने आस्था बोकेर यो मानव जीवन लिएर आएपछि कहिले कहिले चाहिँ तनाव मुक्त गर्न र चाहिँ कहिले कहिले छ नि तपाईँको निराशपन हुँदाखेरि यी पचधुरा माई र छ नि यी प्राकृतिकलाई छ नि हामीले छ नि यसो हेरेर छ नि मन शान्ति गर्ने ठाउँलाई छ नि हामीले छ नि बचाउँ भन्ने हो।
ठिक छ। यो मन्दिरको आज यो जीर्ण अवस्था, यो अवस्था देख्दै गर्दा तपाईँहरूको मन दुख्यो, तर यहाँका समितिको मन दुख्दैन रहेछ भन्नु कदापि दुख्दैन।
अब सबै छन् तपाईँको छ नि यसो घुमाउने यसो घुमाउने छन्।
समितिको मन दुख्दैन।
हेर्नुहोस्, म गर्छु र हामी लाग्छौँ भन्ने छैन क्या।
निस्वार्थ रूपमा सेवा कसैले गरेको छैन।
ला के गर्नु छ नि गरे ऊ यहाँ छ नि हाम्रो, ऊ यहाँ हाम्रो अग्रज दाई हुनुहुन्छ, हेर्नुहोस् नि।
ल हुन्छ, ल
अब यो उहाँ के नाम हजुरको?
रामलाल विक।
विक। ल हेर्नुहोस्, ल हेर्नु त आज त कति मजाले यो यहाँ सिद्ध्याउँदैछ भने कला सांस्कृतिक पहिचानहरू छ नि नेपाल नै छ नि तपाईँको छ नि नराख्ने अवस्था भएको छ।
रामलाल विक तपाईँ। ठिक छ। अहिले हामी
त्यो भएर पार्टी होइन, सम्पदा पहिचान जोगाउँ, राष्ट्र नेपालको झन्डा उठाउँ र मेरो देश मेरो राष्ट्र पचधुरामाईको चिनारीलाई छ नि हामीले छ नि सबै ठाउँ चिनाउँ भन्ने हिसाबले छ नि यी आवाजहरू दिइरहँदाखेरि के छ नि तपाईँको के छ नि पछिमा छ नि रिसाएर केही पनि बिग्रिँदैन, पूर्व छानेको छ नि सिङ पुच्छर छैन रिसाउने होइन।
तपाईँ सधैँ रिसाउला नि तपाईँका मान्छेहरू, तपाईँकै समिति भन्नुहुँदो रहेछ, साथीभाइहरू रिसाउनु।
त्यो भएर छ नि मानव भएपछि मानव जीवनको आस्था मेरो त हिजो बुबा आमा जिजु बाजे तितेपाते हो हो बचाउनै पर्छ।
तपाईँको त प्रमुख एजेन्डामै धर्म संस्कृति बचाउने, सम्पदा बचाउने भन्ने तपाईँको एजेन्डामा छ।
अब बुझिसके डलरे होइन एनजिओ र तपाईँको छ नि विदेशबाट लुटेर यी गणतन्त्र लोकतन्त्रमा नेपालीलाई त भुसुक्कै पारेर रहेछ
हुन्छ, ठिक छ। ल तपाईँलाई धन्यवाद दिँदै यतापट्टि अन्तिममा तपाईँले अब यहाँ तपाईँ त यहीँनिर वरिपरि हुनुहुँदो रहेछ।
हजुर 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 हजुर,
अघि एकजना दिदी आएर साह्रै उफ्रिनु भयो, यहाँको समितिले बर्बादै गर्यो, तपाईँले अलिक खुलेर भन्न सक्नु भएन। उहाँले भन्ने कुरामा सत्यता छ? मन्दिर अँध्यारो हुन्छ भन्नुभयो अघि तपाईँले पनि।
सत्यता त सत्यतै हो,
समिति परिवर्तन हुनुपर्छ अब।
सही कुरै गरेको हुनैपर्छ।
हुन्छ, ल ठिक छ। दर्शक बन्धु, हामीले यो कुरा आज श्री पञ्चधुरामाई मन्दिरको यो बर्दिवासको मन्दिरको विषयमा हामीले जस्तो छ त्यस्तै देखाइदिएका छौँ। यसको अब व्यवस्थापन समितिले यदि भिडियो हेर्दै हुनुहुन्छ भने यो मन्दिरलाई कसरी पहिलाको अवस्थामा ल्याउन सकिन्छ अथवा व्यवस्थापन गर्न सकिन्छ त्यस विषयमा तपाईँहरूले अवश्य पनि ध्यान दिनुहुन्छ होला।
होइन। यहाँ चाहिँ पत्रकार हेर्नु त बाँस उम्रेर रहेछ, यी हेर्नुहोस् अब चाहिँ यहाँ केही हुन्छ भनेर छ नि सबै बाँस उम्रेर छ नि अब यहाँ हामी संरक्षण गर्छौँ।
उम्रिँदैछ ऊ पहिलेको जस्तै त्यहाँ।
हेर्नुहोस्
ओहो, यो बाँस उम्रिँदै गरेको हो यो?
हजुर हजुर।
तिमीहरू मन्दिर कमिटीको हो,
ए पहिला काँडे बाँस।
हजुर
म नारायण दाई हो। म तिमीहरूलाई यो मन्दिरको देवताको बारेमा म भनिदिउँला, बुझ्यौ?
भन्नुहोस्।
ल भन्नु त लु।
अब यो मिडियामा देवी देवताहरूको कुरामा सर्वत्र कारण कल्याणम सिद्धम सो भन्छ। अब विकास विनाश जन्म मृत्यु त्यो अलि उता छोडेर तिमी कुन कर्मको लागि आएको, गुण कर्म निधान गरेर आएका हुन्छन्। त्यसो भएर अब सर्वकारण कल्याण, अब देवीहरूको ठाउँमा अब त्यस्ता सक्षम व्यक्ति हुनुपर्छ जो एक खम्बा जस्ता हुनुपर्छ बच्चा हो। सबै जात सबै धर्म मान्नुपर्छ। यो धन सम्पत्ति मालिक कोही पनि छैन, कोही हुनेवाला छैन, कागजले दुनियाँ चल्दैन। तिमीहरूले आफै अब मेहनत गरेर अगाडि बढ्नुपर्छ। अब नारायणको नियममा यस्तो छ कि राष्ट्रका धेरै राष्ट्रहरू छन्, जस्तै नेपाल, भारत, अमेरिका, चीन भए बच्चाले साना साना टुक्रा बनाएका छन्। विश्व ब्रह्माण्ड एक समान जानुपर्छ। जस्तै राष्ट्रका धर्मगुरु, राष्ट्रका धर्मका नेताहरू तिनले गलत कार्य गर्यो भनेपछि तिनीहरूलाई दण्ड दिएर मृत्युदण्ड दिनैपर्छ। अब अर्को कुरो के छ भने शिवजीले भन्छन् कि कोही मर्दैनन्, जस्तै तिम्रो बाजेको बाजे मरेको छैन, केवल चेन्ज हुन्छन्, शक्तिका छाया हुन्। जस्तै यो अहिले डिजिटल भाइहरूले यो बनाएका हुन्छन्, जस्तै यो कोही इलेक्ट्रोनिक हुन्छन्। त्यसो भएर एक अर्कालाई क्षति नपुर्याउने, सबै जात सबै धर्म मानेर।
मन्दिरमा क्षति भइसक्यो नि त त्यसो भन्दै गर्दा त
अब सर्वम कारण कल्याणम घृतम अमृतम अपाप तीर्थम तैतम अपाप, बच्चा क्षति भएको छैन, विकास विनाश सराप माप, एकले बिगार्छ एकले बनाउँछ।
विकास गर्नु खोज्दा विनाश भयो।
अब त्यो अब त यत्रो सक्षम युवा छ, युवा भएर नारायण दाईले भन्यो भन्नु त आजैबाट एउटा अभियानमा लाग, जसको कारणले तैँले सारा दुनियाँ प्राप्त परिवर्तन गर्न सक्छस्। त्यसो भएर जन्मे तो मरे तो कारण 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 पाप सिधम सो, कागजले दुनियाँ चल्दैन।
ठिक छ, अब के भन्नुहुन्छ? उहाँले चाहिँ सानो पूर्व छानेजी हुनुहुन्छ, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँले यो मन्दिरलाई चाहिँ अब व्यवस्थापन गर्छु भन्दै हुनुहुन्छ।
उहाँ यति सत्कर्ममा व्यवस्थापन गर्छन् भने यिनलाई कोही बाधक गर्ने मान्छे छ भनेपछि अहिले मैले आफ्नो विष्णुको विराट रूपको दायाँ मुखको म हुँ भने चाहिँ बायाँ मुखको विश्वकर्माजी हुन्। अनि मैले अलिकति हेरिरहेको छु। अनि यिनले यति विकास गर्दाखेरि कोही बाधक गर्छ भने चाहिँ उसलाई म दण्ड दिन सक्छु, दण्ड के उसलाई अन्त्य गरिदिन सक्छु, नारायणको नियम हो। अब सिद्धमसो तत्त्वमा जाने, अब धर्मको लडाइँ भनेको के भने चाहिँ अहिले यो र म दुवैजना सक्षम भएर युद्ध लड्ने लडाइँलाई त सीमित समयभित्र त्यो धर्मयुद्ध भन्छ, बाँकी पाप हो बच्चा हो। त्यसो भए तिमीले आफ्नो कर्ममा आफ्नो दानापानी कर्ममा ल्याएका हुन्छौ, न्याय चक्रमा जाने। अब सबै मिडियाहरूलाई भनिदिनु कि विश्व ब्रह्माण्ड एक समान जानुपर्छ, एक घन्टा तिमीले स्वध्यान ध्यान गर्ने, आफै सबैलाई पुकारेर सद्मार्गमा जाने, फोटो भिडियो हाइलाइट पतनको मार्गमा नजाने। अब शक्ति नै भएन भने चाहिँ मान्छे बाँच्दैन, शक्तिको छाया हुन्छ। तँ यहीँनिर जस्तै मान्छे मर्छन् नि, ती शक्ति ठाउँ ठाउँ अटिएको हुन्छ। ऋषि महर्षिले सबै एकता गरेर अहिले सफ्टवेयरको विद्या छ, मैले तिमीहरूका सबैका सफ्टवेयरहरू छन् नि ध्यानबाट प्राप्ति गर्न सक्छु, यता तान्न सक्छौँ।
ए
त्यसो भएर ओदाम्ब गोदाम्ब सोदाम्ब पाप धेरै ठुलो तपस्या गर्नुपर्छ। यी जडामडा भस्म अब खानेकुरामा तिमीहरूले के खाउँला भनेर चिन्ता गर्छौ, अलिकति जडामडा भस्म गरेर शिवजीले नीलकण्ठ विष पचाए जस्तो सामाजिक सञ्जालमा भनिदिनु।
ल हस्, ल धन्यवाद तपाईँलाई, धन्यवाद धन्यवाद,
अब यहीँको यो अध्यक्ष हो भने चाहिँ नारायण दाईले केही पनि भन्दैन, एक थप्पड हान्छ। अनि बाँकी म यहीँ बस्छु, केही समयको लागि म जान्छु यस अभियानमा है।
ल ल ल धन्यवाद धन्यवाद।
मैले अन्तमा के भन्ने भने अब यो जुन मन्दिर जुन पचधुरा माईको मन्दिर स्थापनाको लागि सबै हामी मिलेर सम्पदा र सांस्कृतिक जोगाउन हामीले यसलाई चाहिँ संरक्षण गरौँ र ठुलो मन्दिर बनाऊँ।
सर्वत्र ल ल।
र तपाईँहरूले चाहिँ जी न्युज, यो खबर र गोजी मिडियालाई
अब दुर्गा प्रसादजीले त धेरै ठाउँहरूमा मूर्ति स्थापना गरेको छ।
त्यो गरेर चाहिँ नि 98 62 35 98 62 57 56 र चाहिँ 35मा चाहिँ सम्पर्क गर्नुहोला। 98 62 57 56 35 र अर्को नम्बर छ 98 076 होइन 58 645 98 076 58 645मा सम्पर्क गरेर चाहिँ यसलाई यहाँ हामीले संरक्षण गरौँ। र यो चाहिँ हिजोको बाँसघारी, हिजोको छ नि यो ठाउँको छ नि सम्पदाहरू छ नि फेरि हामीले उजागर गरौँ। र मैले राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यूलाई पनि यसको भ्रमण गरेर यहाँ छ नि दुर्गा भगवती र पचौधुरा माईको केही म चाहिँ सहयोग माग्ने अपेक्षा गर्छु। त्यो मन्दिर बनाएपछि म यो कुरा चाहिँ म हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई म यो राख्छु र यो मिडिया मार्फत पनि हुन्छ। अब हामी यी मन्दिर एउटा छ नि पचौधुरा माईको ठुलो मन्दिर बनाएर यो संरक्षण गर्नलाई हामी सबै सहयोगी मनहरू छ नि एकजुट भयौँ। यसको चाहिँ एउटा नीति बनाएर छ नि आलोचना होइन, काम राम्रो गरौँ। म यही दुई हात जोडेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
पत्रकारज्यूलाई पनि यत्रो टाढाबाट आएर तपाईँहरूले चौथो अङ्गको मिडियाहरूले चाहिँ यहाँ चाहिँ केही मिडियाले गरेको थियो, त्यो मिडियालाई म धन्यवाद दिन चाहन्छु। केही अनुहारहरूले चाहिँ आवाज निकालेको त चाहिँ थियो, यहाँ भ्रष्टाचार भयो, यहाँ लुट्यो, यो समितिहरू चाहिँ ऊ भएन भनेर मलाई पनि केही गुनासो आएर तपाईँ दमकदेखि आएर जी न्युज, गोजी मिडिया र चाहिँ यो खबर आएर चाहिँ हजुरको क्यामेरा मार्फत देश विदेशमा चाहिँ तपाईँले चाहिँ यो सुझाव र चाहिँ यी विचार, यी सम्पदा र संस्कृति बचाउनलाई जुन आवाज उठाइदिनु भयो, हामीले आवाज दिएका छौँ, तपाईँले चाहिँ सबै ठाउँ पुगाइदिनु भएको छ। म।
गढीमाईमा गएको थियो, 10 वर्ष त्यहाँ बसेँ होइन। त्यहाँ पहिला पनि बाटोघाटो थिएन त्यहाँ, तर त्यहाँ यस्तो प्रचार सर्चार हजुरहरूको मिडियाको माध्यमबाट होइन, पत्रकारहरूको मतलब माध्यमबाट, त्यहाँ बुद्धिजीवीहरू त्यहाँ यस्तो मतलब एउटा जुन तपाईँको 10-12 पानाको एउटा इतिहास हुन्छ नि, त्यो इतिहास यहाँ पनि छ। हाम्रो यो शक्तिपीठ पञ्चधुरा माई स्थानमा यहाँ पनि त्यसको एउटा जुन मतलब यो शक्तिपीठ पञ्चधुरा माई म आउँदा मेरो आएको तपाईँको 4 वर्षसम्म भयो होइन। अब यहाँ त तपाईँको यति ठाउँ छ कि यो तपाईँको
तर यहाँको समितिले व्यवस्था गरेको देख्नुभयो तपाईँले पनि?
होइन, व्यवस्था त पहिलादेखि अलिअलि ठिकै छ होइन, पहिलादेखि तपाईँको मतलब ए
अलिअलि भन्दा नि यहाँ त व्यवस्थापन त राम्रो हुनु पऱ्यो नि, त्यो ठिक रहेनछ यहाँनिर। तपाईँ अझ फोटोग्राफर भएर यहाँका हरेक चिजहरू तपाईँले क्लिक गर्नुभएको होला होइन, त्यो देख्दै गर्दा नि यहाँको व्यवस्थापन।
हजुर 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 पहिलादेखि सर अलिक प्रगति छ।